नमस्ते सबैजनालाई, इरोदोरी भोक्याबुलरीको नयाँ भिडियोमा तपाईहरूलाई स्वागत गर्दछु। भिडियो सुरु गर्नुभन्दा पहिला यो च्यानलको नाम जापानी कक्षाबाट जापानी गुरुमा परिवर्तन भएको जानकारी दिन चाहन्छु, किनभने जापानी कक्षा नामलाई उच्चारण र सर्च गर्नलाई पनि गाह्रो भएको कारणले गर्दा चेन्ज गर्ने निर्णय गरे। हस्त भिडियोलाई सुरुवात गरौँ। आशा गोहान भनेको बिहानको नास्ता। बिहानको नास्तालाई चाहिँ आशा गोहान भनिन्छ। आशा गोहान बिहानको नास्ता। आशा भनेको बिहान, गोहान भनेको खाना भयो, बिहानको नास्ता। आमारी भनेको विरलै, विरलै भन्नुपर्दा आमारीको युज गरिन्छ। इए भनेको चाहिँ घर, घरलाई चाहिँ इए भनेर भनिन्छ। इचुमो भनेको सधैँ, इचुमो सधैँ। उदोन भनेको उदोन चाउचाउ, उदोन, उदोन चाउचाउ। उमेबोसी भनेको सुकेको आलु बखडा, सुकेको आलु बखडालाई चाहिँ उमेबोसी भनिन्छ। ओसाके भनेको चाहिँ रक्सी, रक्सीलाई चाहिँ ओसाके भनिन्छ। ओच्या भनेको चाहिँ चिया, चियालाई चाहिँ ओच्या भनिन्छ। जापानिज चियालाई ओच्या। ओरेन्जी ज्युसु भनेको चाहिँ सुन्तलाको पान अथवा सुन्तलाको रसलाई चाहिँ ओरेन्जी ज्युसु भनिन्छ। कारे भनेको चाहिँ करी, खारे करी। ग्युदोन भनेको चाहिँ कचौरामा भात राखेर त्यसमाथि बिफ राखिएको परिकारलाई चाहिँ ग्युदोन भनिन्छ। घिउन्यु भनेको चाहिँ दुध, दुधलाई चाहिँ घिउन्यु भनिन्छ अथवा गाईको दुधलाई चाहिँ घिउन्यु भनिन्छ। क्यौ भनेको आज, आजलाई भन्नु पर्दाखेरि चाहिँ क्यौ प्रयोग गरिन्छ। कुदामोनो भनेको चाहिँ फलफुल, फलफुल भनेर भन्नुपर्दा कुदामोनो भनेर भन्नुपर्छ। कौचा भनेको कालो चिया, कौचा कालो चिया। कोही भनेको कफी, कोही कफी। कोरा भनेको कोला अथवा कोका कोलालाई चाहिँ कोरा भनिन्छ। गोहान भनेको पकाएको भात, भात अथवा खानालाई चाहिँ गोहान भनिन्छ। साकाना भनेको माछा, माछालाई चाहिँ जापानिज भाषामा साकाना भनिन्छ। सासिमी भनेको चाहिँ कच्चा माछा काटिएको, हैन, सासिमी भनिन्छ। सारादा, सलादलाई चाहिँ सारादा भनिन्छ। यो काताकानामा छ, सलादलाई सारादा भनिन्छ। ज्युसु भनेको चाहिँ रस अथवा पान, जुसलाई चाहिँ ज्युसु भनिन्छ। यो पनि काताकानामै छ। सिरियारु भनेको चाहिँ सिरियल, सिरियललाई चाहिँ सिरियारु भनिन्छ। सुपु भनेको चाहिँ सुप, यो पनि काताकानामै छ। सुप भनेको चाहिँ सुपु भनेर भनिन्छ। सुकिना भनेको चाहिँ मनपर्ने, मनपर्ने वस्तु सुकिना, मनपर्ने, सुकिना ताबेमोनो मनपर्ने खानेकुरा भनिन्छ। सुसी भनेको त सबैलाई थाहा छँदैछ, हैन? जापानिज खाना सुसीलाई चाहिँ सुसी नै भनिन्छ। सोबा भनेको चाहिँ सोबा नुडल्स, हैन? चाउचाउ सोबा नुडल्स। ताबेमोनो भनेको खानेकुरा, खानेकुरालाई भन्नुपर्दाखेरि चाहिँ ताबेमोनो प्रयोग गरिन्छ। ताबेमास भनेको खानु, हैन? ताबेमास खानु अथवा खान्छु। तामागो भनेको चाहिँ अन्डा, अन्डालाई चाहिँ तामागो भनिन्छ। तेम्पुरा भनेको चाहिँ पकौडा, जापानिज स्टाइल पकौडालाई चाहिँ तेम्पुरा भनिन्छ, तेम्पुरा पकौडा। टोमाटो जुसु भनेको चाहिँ गोलभेडाको रस, गोलभेडाको जुसलाई चाहिँ टोमाटो ज्युसु भनिन्छ। यो पनि काताकानामै छ। नात्तो भनेको चाहिँ नात्तो खानेकुरा, नात्तोलाई चाहिँ नात्तो नै भनिन्छ। नानी भनेको चाहिँ के, भन्ने अर्थ लाग्छ, नानी के। निकु भनेको मासु, मासु भनेर भन्नुपर्दा निकु प्रयोग गरिन्छ। नोमिमास भनेको पिउँछु अथवा पिउनु, नोमिमास भनेको चाहिँ पिउनु अर्थ लाग्छ। पान भनेको चाहिँ पाउरोटी, पाउरोटीलाई चाहिँ पान भनिन्छ। बिरु भनेको चाहिँ बियर, बियरलाई चाहिँ बिरु भनिन्छ। यहाँनिर याद गर्नु पर्यो, बिरु होइन कि बिरु हुन्छ, त्यो चाहिँ हामीले याद गर्नु पर्यो। मिजु भनेको चाहिँ पानी, पानीलाई चाहिँ मिजु भनिन्छ। मिसोसिरो भनेको मिसो सुप, मिसो सुप भन्नुपर्दा मिसो सिरो युज गरिन्छ। यासाई भनेको साग सब्जी, भेजिटेबल, यासाई साग सब्जी। योगुरुतो भनेको चाहिँ दही, योगर्टलाई चाहिँ योगुरुतो भनिन्छ। योकु भनेको अक्सर, अफन, अक्सरलाई चाहिँ योकु भनिन्छ। रामेन भनेको चाहिँ चाउचाउ, यो पनि सबैलाई थाहा भएकै खानेकुरा हो, रामेन चाउचाउ। रिङ्गो जुसु भनेको चाहिँ, रिङ्गो भनेको स्याउ भयो, जुसु भनेको जुस भयो हैन। एप्पल जुसलाई चाहिँ रिङ्गो जुसु भनिन्छ। वासाबी भनेको चाहिँ, वासाबी भनेको जापानिज खाना अथवा जापानिज मसला चाहिँ वासाबी भनिन्छ। इए केक्कौ देश भनेको होइन पर्दैन, ठिकै छ भन्नुलाई चाहिँ इए केक्कौ देश भनिन्छ। इतादाकिमास भनेको चाहिँ खानुभन्दा अगाडि चाहिँ जापानिजहरूले इतादाकिमास भनिन्छ, खाए है भन्ने अर्थ लाग्छ। ए भनेको चाहिँ आश्चर्य हुँदाखेरि चाहिँ ए हँ भन्ने अर्थ लाग्छ। ओनेगाइसिमास भनेको चाहिँ कृपया भन्ने अर्थ लाग्छ। ओनेगाइसिमास कृपया। सुगोई भनेको चाहिँ वाउ, वाउ एकदम राम्रो, सुगोई भनेर चाहिँ भनिन्छ। दाइजोबु देशका भनेको चाहिँ के यो ठिक छ, ठिकै छ भनेर सोध्नु पर्दा चाहिँ दाइजोबु देशका भनेर सोधिन्छ। का अर्थ लागेपछि चाहिँ त्यहाँ क्वेसन सोधेको भनेर बुझ्नुपर्छ। दाइजोबु देशका ठिकै छ भनेर सोधिएको हो। हाई ओनेगाइसिमास भनेको चाहिँ हजुर कृपया भन्ने अर्थ लाग्छ। हाई ओनेगाइसिमास। हस्त भिडियो यहीँ समाप्त हुन्छ इरोदोरी भोक्याबुलरी लेसन 5 को। हस्त अर्को भिडियोमा फेरि भेट्नेछौँ। यो भिडियो तपाईलाई मन परे साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला है। अर्को भिडियोमा फेरि भेट्नेछु नयाँ भोक्याबुलरी लेसन लिएर। हस्त त्यति बेलासम्म बिदा चाहन्छु।